श्री गणेशाय नमः। जय श्री कृष्ण। हर हर महादेव। सबै दुःख विनाश गर्ने एउटै उपाय। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्ण अर्थात् भगवान सत्य स्वरूप हुनुहुन्छ, चेतन स्वरूप हुनुहुन्छ तथा महाआनन्द स्वरूप हुनुहुन्छ। भगवानको आराधना गर्नाले, भगवानको ध्यान गर्नाले, भगवानको श्रद्धा भक्तिपूर्वक पूजा गर्नाले, भगवानमा प्रेम गर्नाले हाम्रा सबै प्रकारका दुःख जस्तै आध्यात्मिक, आधिदैविक र आधिभौतिक संसारमा आइलाग्ने दुःखहरू, यी तिनै प्रकारका दुःखहरू हुन्। यस्ता सम्पूर्ण प्रकारका दुःखहरूबाट मुक्त हुनको लागि हामीले भगवानको आराधना गर्नुपर्दछ, भगवानलाई प्रेम गर्नुपर्दछ, भगवानकै हर समय हर क्षण 24 घण्टा स्मरण गर्नुपर्दछ। आध्यात्मिक दुःख जस्तै काम, क्रोध, लोभ, मोह, अहंकार, मात्सर्य अर्थात् ईर्ष्या आदि भौतिक दुःखहरू जस्तै जनावरबाट कष्ट पुग्नु, कुनै मनुष्यबाट कष्ट पुग्नु अथवा कुनै वस्तुबाट चोटपटक लाग्नु, घाइते हुनु, यी आधिभौतिक दुःख हुन्। त्यस्तै प्रकारले आधिदैविक दुःखहरू जस्तै प्राकृतिक प्रकोपबाट पीडित हुनु, रोग व्याधिहरू लाग्नु, यी आधिदैविक दुःख हुन्। यी सम्पूर्ण दुःखहरूबाट मुक्ति सांसारिक उपायबाट कहिले पनि हुन सक्दैन, असम्भव छ। किनभने सांसारिक उपायबाट जब हामीले कुनै एउटा समस्याको समाधान गर्दछौँ, फेरि अर्को समस्या आउँछ, फेरि अर्को समस्या आउँछ, यो समस्याको अन्त्य हुँदै हुँदैन। तर जब हामीले परमात्माको शरण ग्रहण गर्दछौँ, भगवानकै भक्ति गर्दछौँ, भगवानकै नाम जप हर समय गर्दछौँ, भगवानमा नै अटुट श्रद्धा र विश्वास राखी उहाँको आराधना गर्दछौँ भने भगवानले निस्सन्देह हाम्रा आधिदैविक, आधिभौतिक, आध्यात्मिक सम्पूर्ण कष्टहरूबाट हामीलाई मुक्त गरेर हामीलाई भगवत साक्षात्कार गराइदिनुहुन्छ, मोक्ष प्रदान गर्नुहुन्छ। यस्ता परमात्मा जुन कृष्ण स्वरूपमा हुनुहुन्छ, हामी यस्ता भगवान श्री कृष्णलाई नमस्कार गर्दछौँ, आराधना गर्दछौँ, भक्ति गर्दछौँ। जय श्री कृष्ण, हर हर महादेव।